निहत्था नौजवानको हत्या ठुलो कि कसैको घरमा भएको तोडफोड? गोली हान्ने र हान्न आदेश दिने ठुला अपराधी हुन् कि आगजनी गर्ने उदण्डकारी? 24 गते एकाएक तोडफोड र आगजनी भयो कि 23 गतेको घटनाको कडी थियो? सरकारको पक्राउको लिस्टको प्राथमिकतामा निकोलस भुसालहरू पर्नु पर्थ्यो कि केपी ओलीहरू? नमस्कार, म धीरज बस्नेत। हत्याराहरूलाई उन्मुक्ति दिएर जेनजी आन्दोलनको जगमा बनेको सरकारले जेनजीहरूलाई नै निशाना बनाएपछि केही बोल्नै मन लागेर हाजिर भएको छु। जसले जलायो सिंहदरबार, जसले आगो लगायो अदालत र जसले खरानी बनायो संसद, यी माफ दिन लायक अपराधी होइनन्। जसले जलायो व्यक्तिको सम्पत्ति, जसले खरानी बनायो प्रहरी चौकी, यी सामान्य अपराधी हुँदै होइनन्। जसले लुटे हतियार, जसले कुटे प्रहरी, यी झन सामान्य अपराधी हुनै सक्दैनन्। यिनीहरू समातिनुपर्छ, कानुन बमोजिम दण्डित हुनुपर्छ, त्यसमा कुनै सन्देह छैन। तर के आगजनी, तोडफोड र लुटपाट गर्नेहरू पक्राउ पर्दै गर्दा हत्याराहरू चाहिँ समातिनु पर्दैन? सरकारको गतिविधिले यही भन्छ, समात्ने आगजनी, तोडफोड र लुटपाट गर्नेहरूलाई मात्रै हो, नौजवानलाई गोली हानेर मार्नेहरूलाई होइन। यदि त्यस्तो हुन्न थियो भने यतिखेर समाति सक्ने थिए केपी ओलीहरू र थुनिने थिए रमेश लेखकहरू। तर यहाँ ओली र लेखकहरूले उन्मुक्ति मात्रै पाइरहेका छैनन्, धम्की दिइरहेका छन् र समातिरहेका छन् निकोलस भुसालहरू। बयान दिन बाध्य भइरहेका छन् रवि लामिछानेहरू। जेनजी आन्दोलनमा रक्तपात मचाउनेहरूलाई कारबाही गर भन्दै आवाज उठाउने, जेनजी आन्दोलनको जगमा बनेको सरकारलाई खबरदारी गर्नेहरूलाई पक्राउ गरेर सरकारले के सन्देश दिन खोजिरहेको छ? 24 गतेको घटनामा संलग्न 375 जनालाई पक्राउ गरेको सरकारले 23 गते रक्तपात मचाउनेहरूलाई सामान्य सोधपुछ समेत नगरेर के को संकेत गर्दैछ? सरकारले यति कुरा नबिर्सियोस् कि 23 गते रक्तपात नभएको भए 24 गते सम्भवतः कहीँ कतै आगजनी र तोडफोड हुने नै थिएन। बच्चाहरू नमारिएको भए अर्को विध्वंस मच्चिने थिएन। 24 गतेको घटनाको कारक 23 गतेको घटना थियो, जसलाई चटक्क बिर्सिएर सरकार 24 गतेमै घुमिरहँदा आज थुनिनु पर्नेहरू डुक्रिरहेका छन्, जेनजीदेखि सरकारसम्मलाई धम्की दिइरहेका छन्, जाँचबुझ आयोग नै मान्दिन भन्दै चेतावनी दिइरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भनिरहेका छन्, 23 गतेको घटनामा मेरो कुनै संलग्नता छैन। प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे यति गैर जिम्मेवार हुन मिल्छ? यदि मिल्छ भने हामीले यो भन्ने कि नभन्ने? नागढुङ्गादेखि सिद्ध बाबासम्मको सुरुङ मार्ग निर्माणमा तपाईँको कुनै हात छैन। हुम्लामा सडक तपाईँले पुर्याएको होइन, धरहरा त झन बनाएकै होइन। देशमा जे जे विकासका कामहरू भए त्यसमा तपाईँको कुनै संलग्नता नै छैन। होइन भने जस आफू लिने, दोष अरूलाई दिने, यो कस्तो शैली हो? जिम्मेवारीबाट भाग्ने ओलीहरूलाई उन्मुक्ति दिएर निकोलसहरूलाई मात्र समातेर नबसो सरकार। घरमा कालो धनको थुप्रो लगाएका देउबाहरूलाई विदेश सैर गर्न दिएर रविहरूको बयान लिएर मात्र नबसोस् जाँचबुझ आयोग। जेनजी विद्रोहले दिएको अवसर जेनजी थुन्नमै मात्र केन्द्रित नहोस्। जनताले हेरिरहेका छन् सरकारका एक एक गतिविधिलाई र मूल्याङ्कन गरिरहेका छन् आम नागरिकले हरेक कामलाई। यो कुराको सरकारले हेक्का राखोस् र नबिर्सियोस्, यो विद्रोहको जगमा बनेको सरकार हो।